हेलो, गुड मर्निङ सबैजनालाई। ल, आज चाहिँ हामी यसरी अस्ति पनि मैले तपाईँहरू समक्ष चाहिँ भ्लग ल्याएको थिएँ। हाम्रो भतिजले यसरी बुहारी छतरबाट हाम्रो पाँचथरतिर लगेको र अहिले चाहिँ हामी के भन्छ अब लिम्बूहरूको र सबैको रीतिरिवाज अनुसार चाहिँ चोरको सोर पुर्याउनुको लागि चाहिँ हामी छतर आइसकेको छौँ। र आज चाहिँ हिजो आएको हो हामी। अनि आज चाहिँ हामी पाँच पोखरी साथै हामी त्यहाँदेखि यता तल आर गार्डन खै के के अनि त्यहाँदेखि अरू अरू ठाउँहरू घुम्नुको लागि चाहिँ हामी निस्किसकेका छौँ। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ अनि रोजिन र आज बुहारीको पनि यहाँ बर्थडे परेकोले गर्दा चाहिँ हामी यहाँ केकहरू अर्डर गरेर चाहिँ हामी यहाँदेखि अहिले पाँच पोखरीतर्फ लाग्दैछौँ। यहाँ हाम्रो विशेष चाहिँ अब हाम्रो बुहारी सोल्टिनीलाई चाहिँ उहाँ मार्फत आज हामी भ्रमणमा निस्केको छौँ। अहिले चाहिँ हामी तेह्रथुमको शुक्रबारे बजारमा आइसकेको छौँ। तेह्रथुम छत्तरको शुक्रबारे बजारमा आइसकेका छौँ। र यता हाम्रो बुहारी नानी गाइड आजको हामीहरूलाई पाँच पोखरी अनि आर गार्डन कि के पो बुहारी? आरआर गार्डन, त्यहाँदेखि चाहिँ चोलुङ पार्क आजको हाम्रो बसन्तपुर, म्याङलुङ खै कता कता सबै आज हामी चाहिँ खै अब हेरौँ। अब तपाईँहरू समक्ष मैले अब जति सक्दो आज तेह्रथुमको अब अलिकति ठाउँहरूलाई म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। प्लिज हेरिदिनु होला र नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है जति सक्दो। ल, हामी चाहिँ अहिले शुक्रबारेबाट अगाडि लागिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। ल, यो चाहिँ अहिलेको यो सिन्धुवा बजार। यहाँदेखि चाहिँ हिले पनि जान्छ। अब हामी चाहिँ यहाँदेखि माथि लाग्छौँ, हामी यता बसन्तपुरतिर। ल, अहिले चाहिँ हामी धनकुटा आइसकेको छौँ। यो देखिराखेको चाहिँ सिधुवा बजार। अनि यो देखेको चाहिँ हिले बजार। हजुर, अब यो सोल्टिनीलाई त यहाँ नदेखे त अनि आजको यो भ्लग भ्युजै जाँदैन, सही पनि भ्युज गएन भने त सोल्टिनीलाई त देखाउनै पर्छ नि। यो चाहिँ बसन्तपुर हो। यहाँदेखि चाहिँ चोलुङ पार जान्छ भने हामी चाहिँ अहिले पाँच पोखरी गएर आएर भरे फर्किँदा चाहिँ चोलुङ पार पनि फर्किँदा हुने हो। यो बसन्तपुर देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ बसन्तपुर आइसकेको छौँ। यो तल्लोबाट चाहिँ हामी मेयो जान्छौँ। यो तल्लोबाट चाहिँ हामी म्याङलुङ जान्छौँ भने हामी माथिबाट चाहिँ आज पाँच पोखरी जाँदैछौँ।
आन्टे कटेछ यो।
ए होइन होला, ऊ पो होला, के पो त्यो घाँस दिन्छ नि, घाँस खान्छ खै।
खै तेह्रथुमको यही हो त घुम्ने ठाउँहरू होइन त? तेह्रथुमको यही हो नि घुम्ने ठाउँहरू। यो चाहिँ के हो? भित्रै जान्छ के हो यो? के हो यो चाहिँ?
हामी आरआर गार्डन जाने कि तिनजुरे जाने?
आरआर गार्डन हो यो चाहिँ? आरआर गार्डन नि। ल यहाँ हो।
तिनजुरे जाउँ न त, अनि आरआर गार्डन तिनजुरे है केटा।
ल
औ लानुपर्ने
ए हामी चाहिँ ल आरआर गार्डनलाई छोडेर पाँच पोखरीतर्फै लागिसकेको छौँ। आरआर गार्डन चाहिँ भरे फर्किँदा हामी चाहिँ घुम्दै आउने भन्ने कुराले अहिले चाहिँ डाइरेक्ट हाम्रो अहिले डेस्टिनेसन भनेको चाहिँ पाँच पोखरी नै छ। पाँच पोखरीको डेस्टिनेसन पारेर हामी अगाडि बढिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ।
होइन, यो किन?
ल यो चाहिँ पाथिभरा, तिनजुरेको पाथिभरा मन्दिर यो चाहिँ। ल फाइनल्ली हामी चाहिँ अहिले तिनजुरेको पाथिभरा आइसकेको छौँ। तिनजुरेको पाथिभरा यहाँ भक्तजनहरू पनि आउनु भएको छ दर्शनको लागि। यहाँदेखि चाहिँ पाथिभरा मन्दिर दर्शनको लागि यहाँदेखि जाँदो रहेछ। हामी चाहिँ अहिले पाँच पोखरी नै जाने हो सिधै। सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि सिनहरू पनि यस्तो। पाँच पोखरी जाने बाटो यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता भनेको कञ्चनजङ्घा र फक्टाङमा बाटो त ठिकै हो, तर यो साह्रै उ भएन क्या, राम्रो पनि लागेको छैन। फेरि केटोले सालीलाई उफारे उफारे गर्ने।
त्यतिको ढिलो हिँड्नुपर्ने रहेछ नि त।
बिस्तारै गर्दा मात्रै यहाँ त।
रक्सै बोल्दो रहेछ नि। गाडी गाडी लिएर आउँछ र फेरि
ल तिनजुरे आइसकेको छौँ हामी चाहिँ।
तिनजुरे जाउँ। यहाँदेखि अगाडि नजाउँ।
ल हामी चाहिँ तिनजुरे आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी अब भरै भयो भने चाहिँ हामी पाँच पोखरी जाने सल्लाह भयो, नत्र भने चाहिँ अहिले हामी तिनजुरेसम्म मात्र, तिनजुरे मात्र घुमेर चाहिँ फर्किने कुरा भइसकेको छ। अब हेरौँ कस्तो हुन्छ तिनजुरे। गाह्रो भयो तपाईँलाई? भेनाले माया नगरी कुदाए जस्तो छ हौ सालीलाई। भेनाको कुदाइ फेरि त्यस्तै छ।
यसरी समाउँदा भइहाल्छ त।
यो चाहिँ
सबै चढाउनु नि। यो बस सायद उता हिँडेको होला है।
यो तिनजुरे।
यो बसै आउँदैछ।
बसै आउँदैछ नि,
मालिकलाई चाहिँ फाइदा हुन्छ।
त्यहाँ माथि हिँडेर जानुपर्ने।
जिम्मेवारीको त धेरै धन्दा छ केटा।
अरे म त अब अनि भरे त अनि फेरि त्यहाँ माथिसम्म हिँडेर जानु र त्यहाँ जानुपर्छ।
जानुपर्छ।
ठिक छ जाउँ न त। ल तिनजुरेको अहिले चाहिँ यस्तो देखिँदो रहेछ तिनजुरे, देख्न सक्नुहुन्छ तपाईँहरू।
फोटो त खिच्छ केटा।
यहाँदेखि चाहिँ कञ्चनजङ्घा र फक्टाङ यसरी देख्न सक्नुहुन्छ।
के के अरे अब के के छ बसन्तपुर चोलुङ पार्क के के छ?
त्यति नै हो, चोलुङ पार मात्र हो।
चोलुङ र अब त्यो के
हामी यो मकालु भन्छौँ हो कि होइन, तर मकालु हिमालय भन्छ यो।
उताबाट देखिने हो।
मकालु नै हो, तर यो अलिकति राम्रो देखिरहेको छैन यहाँ।
हामीले यो त मकालु होला नि।
मकालु नै भन्छ
पाँचवटा पोखरी पो छ त।
आउँदैन। ल यहाँ चाहिँ हामी फाइनल आइसकेको छौँ। तिनजुरेको यो चाहिँ भ्यू पोइन्ट जस्तो हो। अनि यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यता साइली साली हाम्रो सोल्टिनी पर्नुभयो, अनि यता दाइ हुनुहुन्छ। हामी चाहिँ आइसकेको छौँ तिनजुरे। अनि यसरी जानुपर्ने रहेछ, आउनु सक्नुहुन्छ तपाईँहरू। यस्तो भ्यू छ यहाँ। यो त नेचुरल हो नि, यो त।
ए कुनामा चाहिँ शिवजी हुनुहुन्छ भने।
जाउँ जाउँ
तर अन्त नि अब हाल्ने हुन्छ होइन, मऱ्यो भनेर हामी अब मरिन्छ होला।
जाउँ सोल्टिनी। ए अझै माथि पो रहेछ त यहाँ माथि।
यहाँ गएर चाहिँ गीत गाउँदा फोटो बनाउँछु।
यो चाहिँ तिनजुरेको पाथिभरा भयो। त्यहाँदेखि हामी चाहिँ यता आइसकेको छौँ। ल हामीले गाडी राखेको छ त्यहाँ हो, त्यहाँदेखि हामी यता आएको छौँ। यस्तो बवाल ठाउँ छ कि अहिले सबै भ्यूहरू देखिँदो रहेछ यो खुलेकोले गर्दा। यहाँदेखि चाहिँ रत्नकाली मन्दिर पनि यता तल रहेछ, तर हामी चाहिँ यता भ्यू पोइन्ट मात्र जान्छौँ। फेरि अब त के हो, ल यहाँ चाहिँ आज बादलले गर्दा आज हिमाललाई चाहिँ यसरी गरिरहेछ। यता दाईहरू हुनुहुन्छ, साली भेना एकचोटि यता हेर्दै त। साली भेनालाई त नि साह्रै। ल यस्तो दामी सिन देखिरहेछ आम्मा। ल हामी तिनजुरे आइसकेको छौँ। तिनजुरेको यो चाहिँ भ्यू पोइन्ट यहाँ देख्न सक्नुहुन्छ। यता झापादेखि साथीहरू पनि आएर रहेछन्, टिकटक बनाइरहेछन्। अनि यहाँ रोजिन, यता हाम्रो सोल्टिनी, बुहारी सोल्टिनी, यता दाई हुनुहुन्छ। र यहाँदेखि चाहिँ यस्तरी सिन चाहिँ यस्तरी देखिँदो रहेछ। यो फक्ताङलुङ कञ्चनजङ्घा, त्यसपछि चाहिँ यता आएर मकालु हिमाल। र यहाँदेखि चाहिँ यसरी देख्नुहुन्छ तपाईँहरू।
पाथिभरा है, यो त पाथी देखिँदो रहेछ।
यो पर पाथिभरा, यो चाहिँ तिनजुरेको पाथिभरा हो यो चाहिँ।
छिटो ल्याउ, कालो बादल आइसक्यो।
ल यहाँ देख्नुहुन्छ तपाईँहरूले।
एउटा बनाउनु
अब यहाँदेखि चाहिँ हामी फेरि पनि अब बसन्तपुर जान्छौँ, हेर्दै गर्नु होला। ल फाइनल्ली अहिले चाहिँ हामी बसन्तपुर आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बसन्तपुर लालीगुराँस ढकमक्क। ल अनि यता हाम्रो दाईहरू हुनुहुन्छ। बसन्तपुर बजार देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। ल यहाँदेखि चाहिँ अगाडि हामी अब तिनजुरे गएर आइसकेको, अनि अब हामी चाहिँ फर्किँदैछौँ। र अब चाहिँ हामी चोलुङ पार्क घुमेर चाहिँ हामी आज घर जानेछौँ। रेस्टरुम त्यो त खै छैन होला हौ अहिले। खै चढ्ने हो दाइ कि फोटो मात्र खिच्ने?
फोटो खिचौँ न, के कुद्नु त हौ,
कुद्दा नि हुन्छ नि एकचोटि, के छ र यहाँ छैन जस्तो छन्।
कुद्नु खै त यहाँ मन हान्ने हो कि यहाँ रहेछ नि त।
पर हुनुहोस्, के छ कसो छ बुझौँ न।
अब लु एकचोटि चढेर फोटो खिचौँ न।
के छ कसो छ?
हिदाम त यता छ।
हिदाङको पर रहेछ। अँ त्यो पनि ऐसेलु नि सोल्टिनी।
कति खानु भयो होला।
यहाँभित्र पनि यो ऊ नै हो हजुर, यहाँ के अरे म्युजियमै हो?
हजुर होइन, म्युजियम चाहिँ त्यो चोलुङ धामीको बन्दर अहिले बेलुका आइपुग्नुहुन्छ।
ए यहाँभित्र चाहिँ ए
आज शनिबार घरमा जानुभएको छ।
ए के पूजा हुन्छ यहाँ चाहिँ?
पूजा नि अब आउने जाने यो धामी चाहिन्छ अब देवारी, अनि यहाँ पूजा बिहानै पछि हुन्छ नि डाँडा हो।
ए हो, ए त्यस्तो चाहिँ।
त्यहाँ लुङ बसेर त्यहाँ सातो हाल्ने
ए उहाँ पतिर
यो प्रत्येक यो यसको अफिसियल एउटा भिडियो छ क्या युट्युबमा।
त्यस्तो हो।
यो कहाँ यो घर कुन, यो ढुङ्गा कुन, के को के को भन्ने सबै छ त्यसमा। त्यो चाहिँ हेरेर पहिले आउनुपर्ने होइन, तर म यत्रोचोटि आइसकेँ हेरेको छुइनँ।
ए त्यस्तो हो, ठिकै छ।
यो झाँक्रीको आर्ट त धेरै पहिलेको पो छ।
यो
राकेश मियाँ हो।
राकेश मियाङ।
हाम्रो नाति केटो चाहिँ खै के गर्नु,
घोडा चढ्ने दाइ, घोडा चढे फोटो खिच्ने खिच्ने भने खिचौँ न, सोधेरौँ न।
के गर्नु 50 रुपियाँ हो, धेरै भयो।
हो
चढेर खिच्ने त्यो घुम्नु किन घुम्नु हो अनि तल जाउँ न अनि यसो हेरौँ किन अब के छ भनेर नि।
गएर न त जाउँ। हो पोखरी मात्र त हो नि घुम्नु।
पोखरी घुमौँ न, पोखरी घुमौँ न, के छ काम अनि के छ काम छैन, हामी घुम्ने आएको।
सोल्टिनी अल्छी लागिरहेछ छैन? हो जाउँ नत्र, सोल्टिनीले भनेर मात्र, नत्र म त खासै
केटाहरू मेरो नातिनी बुहारी नभएको अघि म बोकेर घुमाइसक्थेँ, यहाँ कमजोरी भयो नि।
होइन। म पनि बोक्छु भनेको सोल्टिनीलाई होइन, अहिले एकछिन भनिराख्नु भएको छ।
ज्येष्ठ सकेकै बेला जन्मेको रहेछ र मात्रै, नत्र त कहाँ
हो ढुङ्गा बिछ्याएर गरेको रहेछ नि त यो त। अरे यता सोल्टिनीहरू यता फाल्टै
नुबानीमा सुन्ने यता रहेछ
यता
बुक्की फुङ्गा हो।
बोकीफुङतिर माछा लगाएर रहेछ कि छ हौ?
छैन,
छैन रहेछ, यो त खानुको लागि मात्र हो नि।
माछा त अनि कहाँ लायो भने त मरिहाल्छ नि पानीले। अनि
नजाउँ बाजे, डुबिन्छ नि फेरि, यहाँ पौडिने कोही छैन नि। सोल्टिनीले बचायो भने मात्रै।
ल पोखरी पनि घुमियो।
मुनि भलाम गरेको रहेछ नि, गिटी रहेको रहेछ क्या
अँ गिटी लगाएको रहेछन्।
यसको त धेरै खतरा पो इतिहास छ त। त्यहाँ मैले डाउनलोड गरेको छु त चोलुङ त्यो सुती किन त्यो उयोहरू लायो होइन, त्यहाँ के भन्ने सबै छ त त्यहाँ।
अँ मैले हिजो एकैछिन सुने तर थाहा नै बिर्सिहालेछ, सुतिहालिएछ फेरि।
राति
ल यो म्युजियमै होला यो, के के हो यहाँ टिकट देखाउनु पर्ने हो कि सोधौँ न।
होला।
म्युजियम
हजुर
ए हो, ए म्युजियम त यस्तो पो के हो, सर्पको यो हो।
सालक सर्फ
ए
म फस्यो म त पुरानो सामान छ भनेको त।
यो त यो के हो यो?
अब जा यो ऊ बागेबाट यो के अरे यो उ नि हो, यो त के सालक
त्यो सालक हो, त्यो खै के हो यो? सालकले त पैसा दह्रो साट्ने पो रहेछ त। त्यो सर्पको रहेछ, यो सालक रहेछ। माथि जाउँ न त, यता माथि रहेछ नि त, माथि छ यता।
यता रहेछ। हामीले फ्ल्यास नगर्नु त। हाङ्गुक वान पनि रहेछ है।
फोटो भिडियो नगर्नु भन्नुहुन्छ, के गर्नु त अनि यो त अनि
भन्दा
यो पैसाहरू मात्र
यो के अरे के भयो बिसेलु के भयो यसलाई के भन्छ तुलो तुलो भोटे चाबी, भोटे चाबी तिनटै भएको, त्यो भनेको त्यो त्यही भएको।
उयो हो,
यो पनि मुरली होइन नि, मुखुन्डो हो नि।
यो तरबारहरू भयो,
अब याङ मात्रै रहेछ हौ, ठिकै छ। यहाँ ढाल छ, ढाल याङ त केही
पैसाहरू के के को पैसा हो योहरू, यस्तोहरू रहेछ नि त यहाँ। तानहरू के के हो यो, नामै थाहा छैन यस्तोहरू चाहिँ। यो तपाईँहरू आफै हेरेर यहाँ भन्नु होला।
फोटो भिडियो नगर अरे।
राजावन पैसाहरू रहेछ नि त यता त। यता ऊहरू बन्दुकहरू हुँदैन।
बसन्तपुरमा नि पुरानो पैसा त लास्टै धेरै छ।
बौद्धिस्ट जस्तो छ उतै।
ढोगेर चढ्ने ओछिटी भने फेरि। ल दाइको चाहिँ फर्स्ट टाइम होइन दाइ?
हो नि,
फर्स्ट टाइम दाइको। ल घोडा चढ्ने। आमामामा
भिडियो बना न।
भिडियो बनाइरहेको छु। अँ हो त्यो कुद्यो भने यस्तो तान्ने होला नि त।
होइन, हो त्यहाँ लगेर जोरै नि के
रोजिन्छ लु। अनि साह्रै सुहाउने रहेछ नि त अनि।
घुम्नु नआउने फोटो मात्र भन्नुभयो। घुम्नु
हजुर फोटो मात्रै
होइन
घुम्नु नआए
आइज ओइ आइज त। ल केटा त गयो त अनि है।
अनि त्यहाँ वरिपरि त्यहाँ आएर फोटो अनि यहाँ आइपुग्नु पर्छ। अब माथि यसो गर्नु न, यस्तो होइन अग्लो हात बनाउनु न मजाले समातेर।
अँ अँ
होइन, यहाँनिर उनै भएन त मलाई त।
के भयो त नि?
होइन अलि
मजा आएन दाइ, मजा आएन क्या?
किन माथि गर्नु न हात अप अगाडि जस्तो।
अलिक माथि दाइ। ल
केटी बग्नु लाग्यो है, सिकाएर मान्छे थाहा छैन।
यो चाहिँ नि खतरा नि होइन, यो चाहिँ ह्यान्डल रहेछ नि त यो फिता त।
अँ देब्रे गयो दाहिनेले तान्ने, दाहिने देब्रेले।
दाइ यता हेर्नु त।
मुनि खुट्टा नअडाउने हुँदा त लडिसकेपछि त
त्यो रहेछ नि त, खुट्टामा पावर दिनुपर्ने छ। अनि म अब मात्रै थाहा पाउँछ मलाई।
यहाँ देब्रेले तान्नु नि, देब्रे।
अँ
अब यहाँ ससुराली घरमा फोटो हो नि त।
ल अब फोटो ल तपाईँको अलिकति देब्रेपट्टि देब्रेपट्टि हेर्नु त।
यतै तान्नु न सर माथि।
अँ
यहाँ
फोटो चाहिँ राम्रो राम्रो खिचे
हो
ल अब फोटो खिचिन्छ।
उता।
होइन
हुन्छ, चढ न,
हुन्छ दुईजना
होइन होइन बस्नु न,
होइन हुन्छ, दुईजना हुन्छ कि हुँदैन?
कहाँ अट्नु भयो सिट
माथिल्लोपट्टि खुट्टा लगाऊ, केही हुँदैन, यहाँ म छु त।
यहाँ टेक्नु न, यहाँ
ल हामी छौँ त, केही हुँदैन।
आमै तरेबाहरू हुनुहुन्छ अनि यहाँ ल एकछिन एकछिन, होइन भरे भरे मात्र।
तपाईँले यसो गर्नु त, अब मलाई अघि थाहा भएन कि यहीँ समाउँदा हुन्छ। डोरी डोरी दिनु त, डोरी लु राम्रो गर्दै।
भिडियो चाहिँ
तरेमाको त राम्रो गरौँ है हाम्रो फेरि यहाँ
अलिक बाङ्गो भयो नि
बाङ्गो पो भन्दैछ त, घोडा रेस गर्नु आँटेको होइन नि त नि।
यो, जस्तो छ।
होइन
ए अघि मलाई चाहिँ भन्दै थियो यहाँ फेरि म यस्तो खुट्टाले पार्छु त अनि आफै माथि मिल्छ, मलाई थाहा भएन।
अहिले खुट्टाले अलि दह्रो खुट्टाले निमा खुट्टाले ब्यालेन्स गर्नु ल, अलि दह्रो खुट्टाले थाम्नु।
खुट्टाले डर
यता हेर केटा,
त्यस्तो त्यसो गर्छ नि। होइन होइन हामीलाई त्यसो गरेको मात्रै हो कि यो अलिकति यसो गरेर अलिक यसले पावर दिन्छ, अर्कोले पनि पावर दिन्छ, अर्कोले पावर दिन्छ, दुइटाले आफै।
त्यहाँ समाउनु ल।
ल
यो चाहिँ ज्ञानी रहेछ नि त।
अर्को तरेमा
यता पनि है केटा, तरेमा त बेला
अगाडि हेर, अगाडि अगाडि।
मलाई सम्झेको छैन भने मलाई।
यता केटा अलिक अलिक यसो गरेको, अलिक यसो। अलिक खुट्टाले प्रेस गर्नु न सोल्टिनी।
मजाले पक्रेर बस्नु, किन लड्नु हौ? यहाँ बानी मेरो नातिलाई 3-4 वर्षको छ, पुलिले कुद्छ भने आफै बस्नु।
सोल्टिनी
तरेबालाई अलि पर्खिनु पर्छ होला।
यसलाई चाहिँ सुहाउँदो रहेछ नि त नि, ठ्याक्कै घोडामाथि।
फर्स्ट टाइम यो
घोडाबल रहेछ अनि क्या अनि रमाइलो हुने रहेछ होइन?
रमाइलो हुने रहेछ। फर्स्टचोटि हो, फर्स्ट टाइम हो यो।
म पनि फर्स्ट टाइम
सबै फर्स्ट टाइम नि हामी।
खाँदैन त्यो केटा, माथितिर टाउको माथि केटा।
लड्दैन, खुट्टाले पावर न,
लड्नु हौ, नलड्नु नि।
सोल्टिनी म समातिहाल्छु नि सोल्टिनीलाई, किन ढुक्क हेर्नु न।
खुट्टाले खुट्टाले पावर। मलाई सम्झिनु त डर लाग्दैन।
ए यता आइज माथि सोल्टिनी किन।
अघि आउनुभएको रहेछ नि।
ल हामीहरूले चाहिँ यहाँ सोल्टिनी पनि भेटिसकेको छु।
त्यसो गरेर हामी त लिम्बुले पो परिएन त हामी।
सोल्टिनी
हामी त हामी लिम्बू भनेको अनि खाँदैन अनि।
ल यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ लुङ्गङ भयो। यो खुट्टाहरू यस्तो रहेछ,
लु यो चाहिँ उचालौँ त।
खुट्टाको छाप रहेछ नि त,
नौचाल्नु
खुट्टाको छापहरू हेर्नु त,
के गरेन
केही हुँदैन।
उचालौँ न।
ल
कस्तो त्यस्तो होइन होला, जुरुक्क एक हातले उचाल्नु।
उचाल्नु त होइन, हुँदैन रहेछ त यो। होइन हो होइन सोल्टिनी यहाँ जङ्गलो पर। ए खिचेको अँ भिडियो छ, भरे त्यो भिडियोले लिँदा हुन्छ।
फोटो खिच्ने भिडियो छ, भिडियो ए भइगयो त। अँ
ए बाहिरबाट मात्रै हेर्नुपर्ने सोल्टिनी। ए यस्तो पो रहेछ त।
आँटेको रहेछ
ए मृगहरू रहेछ।
त्यो दुम्स्यु।
ल यहाँ चाहिँ ढेकीसार र जाँतो रहेछ यसरी।
छैन नि अहिले त कहाँ कहाँ पुऱ्यायो।
ल हामी चाहिँ अब फाइनली यहाँ सबै घुमिसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि फर्किन लागिरहेछौँ।
एउटा मरो पनि कतै सिधै मारे भनेर कथा गरी
अनि फोनको चार्जले पनि आज चाहिँ बाई बाई गरिसकेको छ। ल यस्तै छ, तपाईँहरू आउनु सक्नुहुन्छ यो ठाउँमा, तेह्रथुम एकदम राम्रो छ।
ए मारे हौ तरी बाँको।
एकदम के भन्नु अब यहाँ बयानै गर्न सकिँदैन, यस्तो सुन्दरता सबै राम्रो छ। यहाँ दाइहरू हुनुहुन्छ, यता हाम्रो सोल्टिनीहरू हुनुहुन्छ। अहिले भेट भइसकेको छ। अब चाहिँ नेक्स्ट टाइम फेरि भेटौँला तपाईँहरू समक्ष। नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। ओके, बाई बाई सबैजनालाई।